मेनली चाहिँ योपालिको फेस्ट चाहिँ नयाँ घर बनाउने वा घर बनाउन सोच्ने साथीहरूलाई इन्जिनियरिङ रिलेटेडको चिजहरू र नेपालमा केही गर्छु हो, हाम्रो मेन थिमै जे गर्छु नेपालमा गर्छु छ। यो तिनवटा रिलेटेड भएको जो कोहीको लागि पनि यो चिज एकदम उपयुक्त हुनसक्छ। पहिलो कुरा त हामीले नेपालमा फर्स्ट प्रायोरिटी भनेको नेपालमा केही गर्नुपर्छ, हामीले नगरे कसैले गर्दैन। हामी पोलिटिकल पार्टमा सक्सेस भयौँ होला, तर पनि अब इकोनोमिक्स वा स्टार्टअप वा बिजनेस अन्टरप्रिनर क्षेत्रमा पनि काम गर्नुपर्छ। त्यसको लागि हामीलाई यहाँ भएका सबै भेन्डर सरहरू हुनुहुन्छ वा विभिन्न कम्पनीबाट हुनुहुन्छ र मेन गरी पत्रकार साथीहरूले सहयोग गरिदिनु भयो भने सजिलो हुन्छ। होइन, तपाईँहरू आउनुभन्दा ठिक एक घन्टा अगाडि यहाँ करिब 100 जना स्टुडेन्टहरू आफ्नो आइडियाहरू लिएर आउनुभएको थियो वा यहाँका यस्ता इनोभेटिभ प्रोडक्टहरू छन्, आइडियाहरू छन्, यसमा तपाईँहरूले सहयोग नगरिकन ती आइडियाहरू फल्दैनन्, फुल्दैनन्। एकजना आइडियाको एउटा आइडियाले मात्रै काम गर्यो भने हामी नेपालमा 100 जनालाई काम गर्न सक्छौँ। त्यसकारण तपाईँहरूले आजपछि पनि वा हाम्रो टिमहरूसँग कन्सर्न गरेर वा ती साथीहरूको आइडियाहरू वा हाम्रा साथीहरू जसले नेपालमा केही गर्छु भन्ने अहिले आँट गर्नु भनेकै ठुलो कुरा हो जस्तो लागिसक्यो। त्यति आँट गर्ने साथीहरूको अहिलेका जुन कम्पनीहरू छन् यहाँ लिस्ट भएका, उहाँहरूलाई पनि तपाईँहरूले उहाँको स्टलमा होला, उहाँको भेन्यूमा होला, आएर उहाँहरूका कुरा पनि मानिसहरूमाथि पुर्याइदिनु भयो भने उहाँहरूलाई झन् सजिलो हुन्थ्यो। र अहिले भर्खर मैले भने जस्तै कलेजका साथीहरूको आइडिया होला, यहाँ बसेका बाहिरका इनोभेटिभ प्रोडक्टहरू होला, ती चिजहरूमा चाहिँ हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने उद्देश्यले वा के गरी सहयोग गर्न माग्न सकिन्छ भन्ने उद्देश्यले हामीले हजुरहरूलाई बोलाएका हौँ र यो कुरा सहयोग गरिदिनु होला। र यस्तै खालका प्रोग्रामहरू गरियो भने हामीले नेपालको कन्डिसनलाई इम्प्रुभ गर्न सक्छौँ होला। काठमाडौँको लागि दोस्रो र नेपालको लागि चौथो हो। मेनली चाहिँ मानिसहरूले लाइफ टाइम इन्भेस्टमेन्ट गरेर बनाउने घर र घरको लागि फोकस गरेर यो फेस्ट आयोजना गरिरहेका छौँ। र अर्को भनेको होइन सरहरूले भने जस्तै विश्वकै सबभन्दा ठुलो इँटालाई प्रदर्शनीमा राख्दैछौँ र घरलाई अब बस्न मात्रै होइन, घरबाट कमाउनु नै पर्छ, किनकि करोडौँ खर्च गरेर घरमा बसेर मात्रै त्यहाँबाट इन्भेस्टमेन्ट उठ्दैन। तर यो 1 करोडको घरबाट होला वा 1 करोड तपाईँले कुनै पनि चिजमा इन्भेस्ट गर्नुभयो भने त्यसबाट त्योभन्दा बढी कसरी बेटर ल्याउने, किनकि देश त नेपाल त पर्यटनको देश होला, हाम्रा गाउँघरहरू खाली भइसकेका छन्, हाम्रा डाँडाहरू खाली भइसकेका छन्। ती डाँडाहरूमा जस्तै बबल हाउस, अहिले म्यामहरूले कुरा जस्तै बबल हाउस होला, डोम हाउसको कुरा होला, आर्किड भिल्लाको कुराहरू होला, गृहकुञ्ज होला, कन्टेनर हाउस होला वा हाम्रै पुरातात्विक घरहरूलाई फेरि रेनोभेट रिकन्स्ट्रक्ट गरेर त्यसमा मानिसलाई पुर्याउन सके मात्रै हाम्रा गाउँहरू, हाम्रा जिल्लाहरू सस्टेन हुन्छन्। हामीले यहाँ बोलेर बसेर वा लेखेर ती सस्टेन हुँदैनन्। भनेपछि त्यसलाई हामीले पहिलोचोटि फोकस गऱ्यौँ। दोस्रो भनेका अहिले विश्वमा आएका नयाँ कन्स्ट्रक्सन मेटेरियलहरू, मेथडहरू र प्रोसेसहरूलाई हाम्रो लाइफ टाइम इन्भेस्टमेन्टमा गरेर कमाएको पैसालाई सुरक्षित वा एउटा घर सुरक्षित हुनु भने त तपाईँको इन्भेस्टमेन्ट पनि सुरक्षित हुनु हो। र हामीले अहिले पनि 72को भुइँचालोलाई बिर्सिन सक्दैनौँ। तपाईँ एउटा सानो गल्तीले गर्दाखेरि आफूले बनाएको घर आफ्नै परिवारको चिहान नहोस्। जब तपाईँलाई सबै कुरा थाहा हुन्छ तपाईँले त्यसपछि मात्रै मेटेरियल, प्रोसेस, कन्ट्र्याक्टर, टिमहरू हायर गर्न जान्दा हुनुहुन्छ। त्यस कारण हाम्रो मेन उद्देश्य चाहिँ सबैजनालाई पहिलो कुरो इन्फर्मेसनलाई सबैलाई ग्यादर गर्ने, इन्फर्मेसन सेयर गर्ने र सबै कन्स्ट्रक्सन मेटेरियलहरू, कन्स्ट्रक्सन प्रोसेसहरूलाई एकै ठाउँमा ल्याएर त्यसलाई बेटर बनाउने र सबैको लागि प्रदर्शन गर्ने कुरा भयो। र अहिलेको लागि हामीले योपालि फेस्टको मुख्य आकर्षणको रूपमा विश्वकै सबभन्दा ठुलो इँटालाई हामीले राखेका छौँ, जुन 10 फिट अग्लो हुनेवाला छ र करिब 4000 केजीको वेटको हुनेछ र त्यो प्रोसेस हामीले चालिसकेका छौँ। त्यस्तै गरी अहिले मैले भने जस्तो कमाउने घर, हामीले 1 करोडको घर बनाएर 4000मा भाडामा दिने होला वा गाउँघरको केसमा त अझ पनि पराल राख्न, कुखुरा पाल्नलाई युज भएका छन्। तर यत्रो खर्च गरेर घरबाट त घटीमा पनि ब्याङ्कमा राखेको ब्याजभन्दा बढी इन्ट्रेस्ट उठाउनै पर्यो, त्यसपछि मात्र हामी सस्टेन हुन्छौँ। र अन्तिममा भन्दा चाहिँ हामी नेपालमा अब के गर्ने र नेपालमा के गर्नुपर्छ, नेपालमा केही गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ जोइन गर्नको लागि चाहिँ यो प्रोग्राम आयोजना गरिरहेका छौँ।